म यस धरतीमा जन्मिएँ केका लागि? हँ? केका लागि? हो, यही प्रश्नको उत्तर खोज्दा खोज्दै 25 वर्ष पुगेछु, तर पनि मेरो अस्तित्व के अझै पत्ता लगाउन सकेकै छैन। आजसम्म पत्ता लगाउन नसकेको कुरा सायद यसपछिका दिनमा पनि सक्दिनँ होला। सकु पनि कसरी? जुन लक्ष्य लिए, जुन सपना देखेँ, हिँडेँ, धेरै ठाउँमा पुगेँ। मानिसहरूले भने यति खर्च लाग्छ, उति खर्च लाग्छ। ए, मैले देखेको सपना पुरा गर्न, मेरो लक्ष्यलाई पुरा गर्नलाई त पैसा पो चाहिने रहेछ सोचेँ। फेरि लागेँ पैसा कमाउन। पैसा कमाएँ पनि अलिअलि, जम्मा गरेँ अलिअलि। मैले जति कमाएँ, मैले जति जम्मा गर्न सक्थेँ र उनीहरूले भनेको खर्च एकचोटि सम्झेँ। उनीहरूले भनेको खर्च र मैले जम्मा गरेको पैसा तुलना गरेर हेर्दा त मेरो सपना त धेरै टाढा छ, यसरी त भएन। फेरि सोचेँ, सपना त पुरा गर्नु नै छ। आधा आधा पेट खाएँ, पैसो बचाएँ, पैसो कमाएँ, जम्मा गरेँ पैसो, पैसो लिएर आएँ। ल्याएर भने, पैसो ल्याएँ मैले, मेरो सपना दिनुहोस्। उनीहरू भन्छ कि पैसा त ल्याउनु भयो, समय छैन, तपाईँको उमेर गइसक्यो, होइन? पैसा र समय एकैचोटि हुँदैन। थाहा छैन मैले यो सपना किन देखेँ, मैले यो लक्ष्य किन राखेँ। राखेँ, राखी त हालेँ, मेरो पनि मनै त हो। कहिलेकाहीँ लाग्छ भगवान्ले पनि हामी जस्तो मान्छेले यस्तो ठुलो सपना देख्न नसक्ने बनाइदिए हुन्थ्यो। औषधि नखाई नबाँच्ने भएका बा, अनुहार चाउरी पर्दै गएकी आमा, घर परिवार सब चिज त्यागेर परदेश नहिँडेको पनि होइन। मेरो सपनाभन्दा तिमीहरू ठुलो हुनै सक्दैनौ भनेर आफ्नै घर परिवार छर छिमेकी इष्टमित्रलाई व्यवस्था नगरेको पनि होइन। धनीमनीका छोराहरूले बाउको पैसामा मोज मस्ती गर्दै हिँड्ने उमेरमा साला मेरो भाग्य यस्तै त रहेछ भनेर आधा पेट खाएर पैसा नबचाएको पनि होइन, नबचाएको पनि होइन। यति धेरै वर्षसम्मको असफलता र अभावको अनुभवले मैले धेरै पाठ सिकेँ, धेरै पाठ सिकेँ। भित्री मनमा जस्तो पीडा भए पनि बाहिर चाहिँ हाँसेरै हिँड्नुपर्छ भन्ने सिकेँ। त्यसैले म यस्तो अभावको दुःखको पीडा सुनाइरहँदा पनि हाँसिरहेको छु। यो खुसीको हाँसो होइन। तपाईँलाई थाहा छ, भगवान्ले नि हामी जस्तो मिडल क्लास फ्यामिलीको मान्छेलाई जति ठुलो सपना देख्न सक्ने बनाए नि, त्यति धेरै असफलता हुँदा पनि धैर्य गर्न सक्ने क्षमता चाहिँ दिएका रहेछ। नै भने म जस्तो मान्छेको के हालत हुन्थ्यो होला। तपाईँलाई थाहा छ भगवान्ले पनि कस्तो समानता देखाए जस्तो है, तपाईँलाई लाग्दैन त्यस्तो? हुन त तपाईँलाई लागे जस्तो मलाई लाग्ने भए, मलाई लागे जस्तो तपाईँलाई लाग्ने भए, एकचोटि लागे जस्तो सधैँ लाग्ने भए, सायद मलामी गएको मान्छेलाई जसरी जिन्दगी भन्नु के नै रहेछ र भनेर सोध्छ नि, धन सम्पत्ति जातपात तेरो मेरोलाई जसरी समान तरिकाले हेर्छ र सोध्छ नि, त्यसै गरी सधैँ सोचिन्थ्यो होला र हामी जस्तो मान्छेले त्यति ठुलो सपना देखिँदैन थियो होला। सपना नदेखेको भए सायद आज यसरी दुःखको कथा तपाईँलाई सुनाइरहनु पर्थेन होला। तर छ नि भगवान, जुन लक्ष्य र सपना पुरा गर्नको लागि दुनियाँको व्यवस्था गरेर हिँडिरहेको म, यदि मेरो सपना पुरा नहुँदै मलाई केही भयो र यदि मैले संसार छोडेँ भने नि सायद तिमीलाई पनि सधैँ पछुतो लाग्नेछ कि मैले यस्तो मान्छे गुमाएछु। जय भगवान, यो अनुभव गर्ने अवसर मैले पाएँ।